दाजुभाइहरू पर्ला त्यतिखेर। त्यतिखेर म त लड्नु परेन तपाईँको, होइन? यो हामीले बिर्सिनुहुन्न क्या। हामीले भोट दिएको विकासको लागि, गोली हान्नुको लागि दिएको होइन क्या हामीले भोट। हामी बच्चाहरू गएर आन्दोलन गर्छौँ, देशमा भ्रष्टाचार भयो भनेर हामी आवाज उठाउनु हामीले नपाउने, त्यति अधिकार छैन भने के को यो गणतन्त्र हो? के को स्वतन्त्रता हो यिनीहरू लडेको? के को प्रजातन्त्र हो? यसको लागि हो र बोल्नु पनि नपाउने, समाजमा नराम्रो कुरा भयो भनेर त्यसको विरुद्ध लड्नु नपाउने, त्यसको लागि लडेको तिमीहरूको लागि भनेर हामीलाई गफ हान्ने, अनि हामी लड्न जाँदाखेरि चाहिँ हामीलाई गोली हान्ने, यस्तो पनि हुन्छ? यस्तो जमाना गयो। अब हामीहरू नयाँ युवाहरू आएको छौँ। तपाईँहरूलाई म भनिहालेँ, म तपाईँलाई यो भ्याट कि भ्याटबाट म हजुरलाई, तपाईँले मलाई स्योर भोट हाल्नुहुन्छ मैले भने, म दिदी म बनाइदिइहाल्छु नि भनेर भने तपाईँले मलाई स्योर भोट हाल्नु, तर मलाई लाज लाग्छ। मलाई यो समाजमा बस्नु छ, यो समाजमा तपाईँलाई मुख देखाउनु छ, त्यो मेरो जिम्मेवारीको कुरा हो। मेरो यो ठाउँमा पुल छैन, अर्को ठाउँमा पनि पुल छैन, कति ठाउँमा तपाईँको बाटै पुगेको छैन, कति ठाउँमा एम्बुलेन्स गुड्नु पाएको छैन, कति ठाउँमा बाजेहरू हुनुहुन्छ बिचरा स्ट्रेचर छैन, होइन, कति ठाउँमा खाने पानी छैन। यो त मैले खोज्दै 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 जानुपर्छ क्या। तपाईँले मलाई भनिराख्नु पर्ने कुरा होइन। भाइहरूलाई आएर एउटा हाम्रो एउटा डेलिगेसन आएर यहाँ भन्नुभयो भन्नु चाहिँ होइन, मैले सुनिसकेको छु, आफ्नो तर्फबाट मैले गरिरहेको छु होइन। तर मैले हजुरलाई भनिनँ नि केही पनि, आएर मैले यो पुलको लागि यस्तो यस्तो गरेँ भने मैले भनेर अब पुरानो दल आउँछ, अँ यो पुलको लागि म गर्छु भनेर भन्छ, अर्कोले मैले यो एम्बुलेन्स बाँडेँ भनेर भन्छ, अर्कोले यो गरेँ त्यो गरेँ भनेर भन्छ। त्यो जमाना गयो। हेर्नुहोस् है, समाजसेवा म पनि गरेर आएको हो, तर मैले के भन्छु भन्दाखेरि समाजलाई मैले सेवा गरेको मेरो इच्छा हो नि त, मैले समाजलाई सेवा गरेँ, मैले भोट माग्नु गरेको हो र होइन नि त। त्यो त समाजप्रतिको दायित्व हो, मेरो कर्तव्य हो। मेरो समाजलाई दुःख पर्दाखेरि म अगाडि सर्नु परेको, तर म त्यसलाई कहिले पनि भोटमा परिणत गर्दिनँ होइन। त्यो मेरो इज्जतले पनि दिन्न, मेरो इमानले पनि दिन्न। हामी इज्जत साथ बसेको नेपालीहरू र म तपाईँहरूको इज्जत बनेर आउँदै गर्दा म तपाईँहरूको इज्जत चाहिँ फाल्दिनँ। ल यो चाहिँ ग्यारेन्टी दिएँ ल है। ल हुन्छ, धेरै धेरै धन्यवाद होइन। हामी है दिदी ल है, म धेरै बोल्दिनँ होइन। सेम हामी हेर्नु, म तपाईँको नेता होइन नि, तपाईँलाई थाहा छ त, म तपाईँहरू माझबाट आएको केटा हो नि त। म त तपाईँहरूको माझबाट आएको नि। पुरानो राजनीतिक दल जस्तो भएको त यहाँ त मजासित यस्तो दामी भाषण दिन्थ्यो कि यस्तो खतरा भन्ने, त्यो सुन्ने कि उनीहरूको भाषण गयो कि त्यो जमाना क्या होइन। हामीलाई काम चाहिन्छ क्या है। ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद। ल ल ल, यो गोर्खालीको छोरोबाट होइन, तपाईँहरू सम्पूर्णमा नमस्कार। तपाईँहरू इज्जत फाल्दिनँ, तपाईँहरूलाई छाती फुल्लाएर भन्नुहुन्छ, ए मैले दिएको त्यसलाई हो, मेरै छोरा हो, मेरो भाइ हो, मेरो दाइ हो भनेर तपाईँले भन्नुहुन्छ। यति चाहिँ म तपाईँलाई ग्यारेन्टी दिन सक्छु। ल यो चाहिँ म बाचै गर्दैन। ल ल हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद है। हाम्रो प्रत्यक्ष उम्मेदवारको कुरा सुनिहाल्नुभयो। हामीमा आज दुईजना समानुपातिक उम्मेदवार हुनुहुन्छ, एकजना शोभा खनाल यहाँ हुनुहुन्छ, अर्को अप्सना बनु त्यहाँ हुनुहुन्छ। कृपया समानुपातिक भोट पनि दिनुहोला।